सल्यानको दार्मामा 18 वर्षीय किशोरी मृत फेला, घटना शङ्कास्पद हुन सक्ने स्थानीयहरूको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर, म बोल्दैछु टेकबहादुर केसी। सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 5 काउलोबोटकी 18 वर्षीय पुष्पा केसी मृत अवस्थामा फेला परेकी छन्। स्थानीयका अनुसार पुष्पा कक्षा 12 मा अध्ययनरत थिइन् र दार्मा 6 स्थित सूर्योदय माध्यमिक विद्यालय गोठीबेनमा अध्ययन गर्दै आएकी थिइन्। घटना 2082 10 महिना 9 गते दिउँसोतिर भएको बताइएको छ। पुष्पा बिहानै घरबाट आफ्ना कपडाहरू झोलामा राखेर निस्किएकी थिइन्, तर सो झोला हालसम्म फेला नपरेको पारिवारिक स्रोतले जनाएको छ। दिउँसोतिर डाले घाँस काट्न आफ्नै पाखो बारीमा गएका आफ्नै घरका भाइले मृत फेला पारेको बताएका छन्। घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय थारमारे र दार्मा ढाकाडाम प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी टोली स्थानीय जनप्रतिनिधि र गाउँका भद्रभलामीको रोहबरमा घटनास्थलको मुचुल्का तयार पार्दै आवश्यक कागजात पुरा गर्दै मृतक पुष्पाको शव सदरमुकाम अस्पताल सल्यान लगिएको छ। घटना रहस्यमय हुन सक्ने स्थानीयहरूले अनुमान गरेका छन्। बिहानै घरबाट कपडा लत्ता सबै बोकेर जानु, बाटोमा भेटिएका साथीभाइहरूसँग दाङ जाने हो भन्नु र घरभन्दा धेरै टाढा गइसकेकी मान्छे फेरि आफ्नै घर नजिक आएर आत्महत्या गर्नु, कपडा लगेको झोला नभेटिनुले केही शङ्का र रहस्य हुन सक्ने स्थानीयहरूको भनाइरहेको छ। पढाइमा अब्बल, अरूभन्दा फरक बौद्धिक क्षमता भएकी, धेरै नबोल्ने, लगनशील अनुशासित छात्रा रहेको सोही विद्यालयका प्रधानाध्यापक श्री वीरेन्द्र प्रकाश चन्दले बताउनुभयो। लाउला खाउला भन्ने कलिलो उमेरमा घरको जेठी छोरीको यो घटनाले यतिबेला घर परिवार लगायत गाउँ शोकमय बनेको छ।
भइसक्यो त्यो बिहानै साथीहरू त्यो उठाउनु दाल्ला भाइ।
मृतक आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। शोकमा रहेको परिवारजनप्रति शक्ति मिलोस् भन्दै गहिरो समवेदना प्रकट गर्दछौँ। यसरी दिनदिनै आत्महत्याका घटनाहरू किन बढ्दैछन् त? के छ त कारण, के छ त रहस्य?
किन यसरी दिन प्रतिदिन आत्महत्या भइरहन्छन्? किन प्राय किशोरीहरू मात्रै आत्महत्या गर्छन् भन्ने कुराले निकै यति बेला खलदल मच्याएको छ। सल्यानको दार्मा गाउँपालिकामा किन धेरै आत्महत्या हुन्छन् भन्ने कुराले यति बेला दार्माको स्थानीय सरकारलाई नै चुनौती दिइरहेको छ। कहिल्यै 5 दिनको सुत्केरी आत्महत्या, कहिल्यै 11 वर्षीय दिपा आत्महत्या, कहिल्यै 18 वर्षीय पुष्पा आत्महत्या। किन यसरी आत्महत्या भइरहेका छन्? यसको उपाय के हो? यसलाई निर्मूल पार्ने कुनै न कुनै उपाय सोच्नुपर्ने देखिन्छ। यति बेला हामीले हाम्रो मिडिया मार्फत अत्यन्त जरुरी सूचना प्रकाशन गरेका छौँ। यदि कसैमा आत्महत्याको सोच देखियो भने मानसिक स्वास्थ्य हेल्पलाइन 1166 नेपाल, नजिकको स्वास्थ्य संस्था, विश्वासिलो साथीसँग तुरन्त सम्पर्क गरौँ अथवा स्थानीय स्तरमा समाजसेवी, प्रहरी चौकी लगायत मिडियाकर्मीहरूसित सम्पर्क गरेर मनको भारी पोख्न समस्या समाधानको बाटो रोज्न अनुरोध गर्दछौँ। समस्याको समाधान मृत्यु होइन। मानव जीवन 2-4 दिनको फुल हो, यसलाई फुल्न दिनुपर्छ। मृत्यु त एक दिन सबैको निश्चित छ। मृत्यु रोज्नु कायरता हो। घरमा सबैले आफ्ना सन्तानलाई राम्रो ज्ञान, राम्रो संस्कार सिकाउँ, गलत निर्णय लिनबाट जोगाउँ। मृतक आत्माको चिरशान्तिको कामना गर्दै शोकमय परिवारमा शक्ति मिलोस् भनी गहिरो समवेदना व्यक्त गर्दै आजको यो दुखद भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हजुरको दिन सुखमय बितोस्। धन्यवाद, नमस्कार।